भन्न त मिल्छ, तर भन्नुपर्छ र? वुमेनको लाइफ त अरूलाई दिँदा दिँदा नै सकिन्छ।
के रहेछ सेल्फ लभ? दिँदा दिँदै सकिन्छ होइन?
ओ my God, difficult question भयो। धेरैजनाले भन्नु पनि भयो कि डक्टर भइसक्यो कि किन पेजेन्टमा जानु पऱ्यो भनेर, होइन? अनि it's obvious पनि के ब्रेभ चाहिँ कस्तो हो भने इफ मलाई कुनै हुन्छ नि केहीमा जानु छ भने I should be brave enough to stand for it के। तर what I learn was बिकिनीमा जानु भनेको it's not about हुन्छ नि सोइङ your body के, it's about showing your confidence in your own skin के। भन्नाले जस्तो बडी छ, like if you own it, if you walk confidently, that's like owning your body के। It's not about the swimsuit, it's not about showing off हुन्छ नि, it's about your confident के। मलाई चाहिँ मिस युनिभर्स नेपालको कन्टेस्टेन्ट, पार्टिसिपेन्ट हुन्छ नि, टप 5 विनर्स त भइहाल्यो होइन। अनि I feel really blessed के होइन।
वर्ल्डलिङ्कको आयो नयाँ तहल्का अफर, मात्र 779मा तहल्का अफर। इन्टरनेट र नेट टिभी दुवैको कम्बो, कसले दिन सक्छ र अफर यस्तो जम्बो? अफर यति सस्तो कि मच्चिन्छ तहल्का, यति सस्तो प्राइसमा पकेटलाई पनि हल्का। वर्ल्डलिङ्कको आयो नयाँ तहल्का अफर।
पाउनुहोस् इन्टरनेट र नेट टिभीको कम्बो। योजनाहरू अब मात्र रु 779 प्रति महिनाबाट सुरु। थप जानकारीको लागि वर्ल्ड लिङ्कको वेबसाइट, आफ्नो नजिकैको ब्रान्च अथवा वर्ल्ड लिङ्कको कल सेन्टरमा सम्पर्क गर्नुहोला। इन्टरनेट र नेट टिभी अब सबैको पहुँचमा।
छिटो भनेकै वर्ल्डलिङ्क।
नमस्कार, जोजोलोपा, हेलो सबैजनालाई। म सुजना श्रेष्ठ यहाँहरूलाई पुनः हार्दिक स्वागत गर्दछु हाम्रो कार्यक्रम चन्द्रागिरी न्युज.कमको टक सोमा। आज हामी आठौँ भागमा प्रवेश गरिसकेका छौँ। आज हामीसँग हुनुहुन्छ डाक्टर दिक्ता थापा। उहाँ भर्खरै मिस युनिभर्स नेपालमा पार्टिसिपेट भएर थर्ड रनरअप भएर आइसक्नु भएको छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। Hello,
Hi,
how are you?
I'm good. How are you?
Me also. अनि अब हजुर डक्टर पनि होइन, अनि त्यसमाथि हजुरले चाहिँ मिस युनिभर्समा गएर चाहिँ पार्टिसिपेट गर्नुभयो।
हजुर। हजुर।
अब केमा छ त व्यस्तता आजकल?
आजकल चाहिँ खासै त्यस्तो त होइन, तर मेरो एडभोकेसीको काम सानो प्रोजेक्ट स्टार्ट गर्न खोजिरहेको छु, let's see के हुन्छ। अनि मेरो यता मिस युनिभर्स अर्गनाइजेसनसँग चाहिँ लाइक स्पोन्सरसिपहरूको अलिकति फोटोसुट, भिडियो सुटहरू, त्यसमै बिजी छु अहिले चाहिँ।
अनि यो डक्टर बन्ने चाहिँ हजुरको यो प्लानिङ अथवा कसरी चाहिँ म छोरी चाहिँ अब डक्टर बन्छ भन्ने योजना कहाँबाट आयो यस्तो प्लानिङ?
ओके, सो डक्टर बन्न चाहिँ लाइक अब हुन्छ नि कमिङ फ्रम अ फ्यामिली जसको चाहिँ like parents, both my parents are teachers, अनि एकदमै एजुकेसनल ब्याकग्राउन्ड भयो। अनि डक्टर बन्ने चाहिँ पहिल्यैदेखि नै के बन्ने भन्दा डक्टर बन्ने थियो, तर त्यो बेलामा चाहिँ I was not thinking हुन्छ नि डक्टरको सबै बुझेर भनेको होइन, एउटा लाइक एम जस्तो थियो जसको पनि हुन्छ होइन। अनि मेरो चाहिँ दिदी डक्टर हुनुहुन्छ, अनि दिदीलाई देखेर नै उहाँले हुन्छ नि जुन डिटर्मिनेसन एन्ड डेडिकेसनले लाइक सर्भिस गर्नुहुन्थ्यो, त्यो देखेर चाहिँ होइन म पनि डक्टर नै बन्छु, it is something I want to be जस्तो भयो। सो डक्टर बन्ने चाहिँ मेरो पहिल्यैदेखि एम नै हो। सो
एम नै हो, जे होस् हजुरको आफ्नै इच्छा डक्टर बन्छु भन्ने।
हजुर, म पहिल्यैदेखि डक्टर बन्छु नै थियो।
अच्छा, ओके।
हजुर।
अब यो डक्टर भएको नाताले हजुर मेन चाहिँ फार्मेसी डक्टर।
हजुर, मैले चाहिँ डक्टर फार्मेसी गरेको।
अब एउटा कुरा भन्न चाहन्छु, हाम्रो नेपाली सोसाइटीमा चाहिँ मेडिसिनहरू जुन हुन्छ नि होइन, सकेसम्म नखाने, रोग चाहिँ एकदमै सो अप नगर्ने भन्ने चाहिँ चलन छ होइन, त्यसलाई चाहिँ कसरी लिनुहुन्छ हजुरले?
हजुर। हजुर। यो चाहिँ हाम्रो मात्रै होइन, हाम्रो जस्तो धेरै डेभलपिङ कन्ट्रिजहरूको प्रब्लम हो होइन, जहाँ चाहिँ हेल्थलाई त्यस्तो हुन्छ नि इन्टेन्सली लिन्न, किनभने धेरै कन्ट्रिजहरूमा हेल्थलाई एकदम प्रायोरिटाइज गर्छ कि, तर हाम्रोमा चाहिँ एकदम बिरामी भएपछि मात्रै हस्पिटल जाने अनि एकदमै गाह्रो भएपछि मात्रै औषधि खाने त्यस्तो चलन छ नि त। तर बडी पनि एकदमै ट्रिकी हुन्छ कि तपाईँले लास्ट मोमेन्टमा गएर डक्टरकोमा गएर या मेडिसिन खाएर it won't work होइन, तर त्यो चाहिँ हामीले बुझ्दैनौँ कि। सो हेल्थ सेक्टरमा चाहिँ हाम्रो कन्ट्री अनि अरू कन्ट्रीहरूले पनि एकदमै धेरै काम गर्नुपर्ने छ होइन। अनि I think यो चाहिँ not just हुन्छ नि एडमिनिस्ट्रेसन या गभर्मेन्टले मात्रै गर्ने कुरा होइन, इच एन्ड एभ्री इन्डिभिजुअल हुन्छ नि सिटिजनहरू नै आफ्नो हेल्थप्रति कन्सियस भएर गऱ्यो भने मात्रै सकिन्छ जस्तो लाग्छ मलाई चाहिँ।
त्यही माथि हाम्रो नेपाली सोसाइटीमा भनौँ न होइन, प्रायः अब मेडिसिनै युज नगर्ने छन् कि होइन र?
हजुर, एक्ज्याक्टली।
उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ त हजुरले?
म चाहिँ के भन्न चाहन्छु भने कसरी लिनुहुन्छ भने मेडिसिन भनेको चाहिँ हुन्छ नि एकदम ठुलो कुरा हो।
अलिकति नेगेटिभ कुरा के,
मेडिसिन खायो भने यो हुन्छ त्यो हुन्छ छ, तर त्यत्रो रिसर्च गरेर होइन मान्छेहरूले आफ्नो लाइफ नै हुन्छ नि लाइफ लङ नै डेडिकेसन दिएर त्यस्तो रिसर्च गरेर बनाएको कुरा, it's for your body, it's for your ease नि त।
साइड रियाक्सनहरू।
अनि मान्छेहरूले चाहिँ पोइजन जसरी लिन्छ कि होइन, खानुहुन्न, सकेसम्म खानुहुन्न होइन, तपाईँको बडी हो होइन, मेडिसिन भनेको तपाईँको इजको लागि हो कि not that अब हुन्छ नि खाइराख्नुपर्छ त म पनि भन्दिनँ होइन, तर चाहिएको बेलामा चाहिँ खानुपर्छ कि त्यो औषधि बनाएकै तपाईँको बडीलाई राम्रो गर्नको लागि हो।
हजुर हजुर।
सो if needed खानुपर्छ भन्छु म चाहिँ।
हजुर, अब हजुर एउटा डक्टरको नाताले चाहिँ होइन, एउटा डेली रुटिन हाम्रो आम जनताहरू छन् नि, उहाँहरू कस्तो हुनुपर्छ डेली लाइफ?
हजुर। म चाहिँ के भन्छु भने डेली लाइफमा चाहिँ मैले देखेकोमा चाहिँ इभन म नै पनि त्यस्तो थिएँ होइन, not just telling for others, म नै कस्तो थिएँ भने हेल्थलाई अलिकति प्रायोरिटाइज नगर्ने के भन्नाले टिनेजहरूमा त कस्तो हुन्छ भने मेटाबोलिजम राम्रो हुन्छ, सबै कुरा राम्रो भइरहेको हुन्छ, तर एज बढ्दै गएपछि चाहिँ कस्तो हुन्छ भने हाम्रो बडी पनि थाक्न थाल्छ नि त।
हजुर हजुर।
अनि त्यस्तो हुँदा चाहिँ के हुन्छ भने तपाईँको डेली रुटिनमा तपाईँले के गर्नुहुन्छ त्यसमा भर पर्छ कि how you're हुन्छ नि taking care of your body भनेर। अनि मलाई चाहिँ कस्तो हुनुपर्छ जस्तो लाग्छ भने नि स्लिप होइन, अनि त्यसपछि वाटर हाइड्रेट गर्ने, अनि त्यसपछि फिजिकल एक्टिभिटिज, त्यो तिनवटामा ध्यान दियो भने चाहिँ अनि न्युट्रिसन पनि, डायट, त्यो तिनवटा या चारवटा कुरामा ध्यान दियो भने चाहिँ हेल्थ मेन्टेन गर्न त्यति पनि गाह्रो छैन। I know busy schedule हुन्छ, मान्छेहरूको आफ्नो रुटिन हुन्छ होइन, वर्क अनि पर्सनल लाइफ धेरै कुरा हुन्छ, तर I think हुन्छ नि सानोतिनो कुराहरूमा नै भर पर्छ होला। सो लाइक स्लिप, हाइड्रेसन अनि फुड, एक्सर्साइजहरूमा चाहिँ अलिकति एक्स्ट्रा ध्यान दियो भने there is nothing more you need to do जस्तो लाग्छ।
ओके, हजुर। अब जाउँ मिस युनिभर्सकै कुरा गरौँ होइन।
हजुर
यो हाम्रो नेपालमा फर्स्ट टाइम भएको यो मिस युनिभर्स।
हजुर हजुर।
अनि हजुरले यो मिस नेपाल त प्रायः जसले पनि सुनिरहेकै छ, मिस युनिभर्स चाहिँ चुज गर्ने कारण के हो त?
लाइक अनेस्टली भन्नुपर्दा चाहिँ I was always interested in pageantry होइन, पहिल्यैदेखि एकदमै इन्ट्रेस्टेड थिएँ। अनि मिस नेपालमा जाने पनि प्लान थियो पहिल्यै, तर हुन्छ नि लाइफमा there is one time when you have to make a hard decision जस्तो करियर या यो भनेर, अनि भ्याएन भनौँ कि अब भ्याएन त भन्दिनँ because it's always your choice होइन, तर म चाहिँ पढ्नुलाई बाहिर थियो अनि टाइमिङ नमिल्ने, घरि एक्जाम्स पढ्ने घरि के, अनि I always felt I was not ready पनि होइन। अनि त्यही भएर पनि मिस नेपालमा जाने इच्छा त थियो तर गएन। अनि कस्तो भयो भने ल मेरो रहर थियो तर it's okay, म अरू कुरामा ध्यान दिएँ, मैले सकिनँ भनेर मैले छोड्दै थिएँ। तर के भयो भने मिस युनिभर्स चाहिँ यही वर्ष आयो नि त, अनि there were few of my friends होइन, they call me के, मलाई नै थाहा थिएन नि, they call me and they said like हुन्छ नि ओ यो पेजेन्ट आएको रहेछ त, why don't you try भन्यो। अनि त्यसपछि यसो हेरेँ होइन, अनि हेर्दाखेरि चाहिँ लाइक एज क्राइटेरियादेखि लिएर सबै कुरा मिल्यो, अनि should I जस्तो भयो कि। अनि I talk to my parents, I talk to my sisters, friends, अनि सबैजनाले चाहिँ अँ गिभ it a shot भन्नुभयो कि, अनि ओके why not भनेर अनि त्यसरी चाहिँ गएको। त्यस्तो इन्ट्रेस्टेड त हो होइन, तर this came as हुन्छ नि ब्लेसिङ या भन्नु नि मेरै लागि आएको हो जस्तो भएको थियो कि, it's a first time पनि नि त, अनि त्यसरी चाहिँ लाइक I participated.
हजुर। त्यसैले चाहिँ हजुर त्यहाँ चाहिँ अब इन्ट्री गर्नुभयो होइन।
हजुर
जस्तै अब एउटा कुरा चाहिँ मनमा लागिरहेको थियो, फर्स्ट टाइम चाहिँ हाम्रो यो नेसनल मिडियामा होइन स्विम सुटमा देखाएको थियो कि, त्यसमा हजुर आफू कतिको कम्फोर्टेबल फिल गर्नुभयो त?
हजुर हजुर हजुर। कम्फर्टेबल चाहिँ कस्तो हो भने म चाहिँ 2 वर्ष अगाडि एकदमै ओभरवेट थिएँ होइन, अनि हाम्रो नेपाली सोसाइटी या धेरै सोसाइटीहरूमा चाहिँ कस्तो हो भने ओभरवेटलाई नराम्रो भन्ने बानी छ नि त, अनि म कम्फर्टेबल थिएन अनेस्टली स्पिकिङ होइन। तर what I learn was बिकिनीमा जानु भनेको it's not about हुन्छ नि सोइङ your body के, it's about showing your confidence in your own skin के। भन्नाले जस्तो बडी छ, like if you own it, if you walk confidently, that's like owning your body के। It's not about the swim suit, it's not about showing off हुन्छ नि, it's about your confident के।
तर रियालिटीमा हेर्दाखेरि त बडी नै सो अफ गरेको देखिन्छ नि त होइन र?
बडी नै सो अफ गरेको हो होइन, तर मान्छेले कसैले लाइक स्विम सुटमा वाक गरिरहेको छ भने बडी मात्रै हेर्दैन रहेछ के, कति कन्फिडेन्टली वाक गरिरहेको छ अनि आफूले त्यस्तो कपडा लगाउँदा कति कन्फिडेन्ट भइरहेछ ऊ, कति कम्फर्टेबल छ क्या आफूमा, त्यो हेर्दो रहेछ कि। अनि I think that is important के, मोर देन त्यो कम्फर्टेबल। अनि त्यसपछि त्यो कन्फिडेन्स देखेपछि तपाईँको बडीको फ्लहरू मान्छेहरूले देख्दैन रहेछ कि। I felt that.
भनेपछि अब एउटा कुरा भन्नुभयो भर्खरै, 2 इयर्स अगाडि चाहिँ हजुर एकदम ओभरवेट हुनुहुन्थ्यो, कसरी घटाउनु भयो त्यो नि भन्दैन नि त अनि।
हजुर, एक्चुली यो क्वेसन चाहिँ मलाई धेरैजनाले सोध्नुहुन्छ होइन।
हजुर।
अनि मेरो चाहिँ बानी पहिला कस्तो थियो भने म ओभरवेट थिएँ, रिजन चाहिँ त्यही हो, म धेरै हेल्थमा हुन्छ नि कन्सियस थिएन। अब जङ्क इटिङ भइहाल्छ होइन, होस्टेल लाइफ, जङ्क इटिङ, अनि त्यसपछि मैले फिजिकल एक्टिभिटिजमा पनि खासै टाइम दिन भ्याउँथेन, जिम जोइन गर्थेँ तर जान भ्याउँथेन, होस्टेलमा बस्थेँ, लाइक टाइममा पुग्नु पर्थ्यो, यो त्यो हुन्थ्यो होइन। अनि पछि चाहिँ के भयो भने म एकदमै धेरै नै गाह्रो भयो कि मलाई हिँड्नलाई हुन्छ नि गाह्रो भयो। अनि म पुरानो फोटो हेर्दै थिएँ एकचोटि चाहिँ। अनि पुरानो फोटो हेर्दाखेरि चाहिँ I realize, oh my God, this is not me भयो कि।
हजुर।
जब म यस्तो हुन सक्छु, जब म यस्तो हो भने why have I become like this जस्तो भयो कि। अनि त्यसपछि चाहिँ मैले के सोचेँ भने म चाहिँ पहिला पहिला क्र्यास डाइटहरू गर्थेँ कि, नखाइदिने, अनि त्यसपछि अलिकति घट्ने, तर त्यो चाहिँ एकदमै अनहेल्दी भयो कि। अनि मैले सप्लिमेन्ट्सहरू पनि राम्रोसँग खान्थेन। अनि त्यसपछि चाहिँ अब आफू नै हेल्थ सेक्टरको, अनि मैले त्यस्तो गर्न अलिकति मिलेन नि त। अनि मैले चाहिँ अब चाहिँ म हेल्दी वेमै होइन, लङ टर्म इफेक्टिभ हुने गरेर घट्छु भनेर अनि I started with हुन्छ नि waking up early, giving a little more time for myself, अनि फिजिकल एक्टिभिटिजहरू, डाइटहरू पनि, क्लिन इटिङहरू, हाइड्रेसन, स्लिप सबै मिलाउन थालेपछि चाहिँ it took me almost 2 years होला होइन। अनि त्यसरी चाहिँ एक्ज्याक्टली।
2 इयर्समा चाहिँ आफ्नो घटाउनु भयो। अब हजुरको बाल्यकाल कस्तो थियो? चाइल्डहुडमा जाँदाखेरि हजुर कस्तो हुनुहुन्थ्यो?
चाइल्डहुड चाहिँ कस्तो थियो भने फनी कुरा भन्दा चाहिँ मलाई स्कुल एकदमै मन पर्थेन, म स्कुलै जान मान्थेन। In fact my mother went with me हुन्छ नि, लाइक नर्सरी पुरै होला। अनि उहाँलाई चाहिँ मेरो साइडमै बसाउनु पर्थ्यो कि। एकदमै स्कुल जाने भन्न थाल्यो कि मलाई रुन मन लाग्ने कि, I don't know why है।
हजुर।
एकदमै स्कुल जान मन लाग्थेन। अनि त्यसपछि चाहिँ ठुलो हुँदै गएपछि चाहिँ अब त्यही हो, साथीहरू हुन्छ, सबै कुरा रमाइलो, ठिकै थियो स्कुल लाइफ। अनि बाल्यकाल भन्दाखेरि चाहिँ अब घरमा ड्याडी मम्मी नै टिचर होइन, हल्का डिसिप्लिन खालकै थियो घरमा चाहिँ। अनि पढाइलाई एकदम धेरै प्रायोरिटी दिने पहिल्यैदेखि। अनि कन्सेप्ट नै त्यही भएको थियो कि अरू जेसुकै गरोस् होइन, पढाइ चाहिँ मेन हो, पढ्नुपर्छ भन्ने चाहिँ पहिल्यैदेखि बच्चा बेलादेखि नै त्यस्तो थियो, त्यस्तै हुँदो रहेछ। Not that कसैले मलाई आएर भनेको होइन, तर त्यो इन्भाइरोमेन्ट नै त्यस्तै त्यस्तै थियो।
ठिकै छ। अब मिस युनिभर्समा पनि जानुभयो, थर्ड रनर भएर आउनुभयो होइन, त्यो त ठुलो कुरा हो।
हजुर।
हजुरले मेन के सिक्नुभयो त अब मिस युनिभर्समा जानुभन्दा अगाडिको दिक्ता र अहिलेको दिक्तामा के छ फरक, डिफरेन्सहरू?
मिस युनिभर्स नेपालले चाहिँ लाइक सेल्फ ग्रुमिङ त भइहाल्यो होइन। म चाहिँ कस्तो भने म त सिधै किताबबाट गएको थिएँ भने पनि हुन्छ, किनभने विक्स बिफोर अप्लाइङ होइन, I was giving my exams के, अनि म पढि नै रहेको थिएँ। अनि मेरो केही प्लान पनि थिएन कि जाने। अनि त्यसपछि वहाँ गएर चाहिँ मैले के सिकेँ भने लाइक आफूलाई सेल्फ लभ भनेको के हो, अनि त्यसपछि आफूलाई ग्रुम गरेपछि हुन्छ नि जुन चेन्जेस आउँछ नि आफूमा, that is really हुन्छ नि something you need to go for के भन्नाले त्यो सेटिस्फ्याक्सन जुन आउँछ नि, self satisfaction, like seeing yourself change, त्यो चाहिँ एकदमै ठुलो कुरा हो जस्तो लाग्यो। अनि धेरै कुरा सिकेँ अरू पनि, लाइक साथीहरू धेरै भयो होइन, बाहिरबाट पनि आउनुभएको थियो धेरै साथीहरू। अनि उनीहरूबाट चाहिँ उनीहरूले अब्जर्भ गर्दा पनि उनीहरूको कन्फिडेन्सदेखि लिएर उनीहरूको हुन्छ नि पर्सपेक्टिभ, उनीहरूको ओपिनियनहरूबाट पनि धेरै कुरा सिकेँ। एकदमै एक्सचेन्ज भयो कि थट्सहरू।
हजुर। हजुरले भर्खर भन्नुभयो नि सेल्फ लभ है, तर हाम्रो कन्ट्रीमा, हाम्रो सोसाइटीमा यो वुमनहरू हुन्छन् नि, उहाँहरू चाहिँ आफूलाई माया गर्नुभन्दा पनि आफ्नो परिवारलाई होइन होइन के रहेछ सेल्फ लभ दिँदा दिँदा सकिन्छ होइन, अनि के रहेछ त्यो सेल्फ लभ?
हजुर, एक्ज्याक्टली, वुमेनको लाइफ त अरूलाई दिँदा दिँदा नै सकिन्छ। हजुर, सेल्फ लभ भनेको एकदम सेल्फिस भएर अरूको बारेमा वास्ता नगरेर आफूलाई मात्रै हेर्ने होइन कि। सेल्फ लभ भनेको चाहिँ आफ्नो फिलिङ्स हुन्छ नि, आफूले के डिजर्भ गर्छु, हजुर, आफूलाई के मनपर्छ, आफूलाई के गर्दा सुइटेबल हुन्छ, आफूले के डिजर्भ गर्छु थाहा पाएर त्यसलाई अलाइन गर्नु हो जस्तो लाग्यो मलाई चाहिँ सेल्फ लभ भनेको।
पहिला आफूलाई चिन्नु पर्यो होइन, अरूलाई चिन्नुभन्दा अगाडि।
भन्नाले अब कति कुराहरूमा अरूलाई अगाडि राखिन्छ नि त, लाइक मदर या हुन्छ नि एउटा डटर इन ल, उनीहरूकोबाट हेर्दाखेरि उनीहरूले जहिले फ्यामिलीलाई फर्स्टमा राख्छ नि त। अनि it's okay, फ्यामिलीलाई फर्स्टमा राख्नु is not a bad thing होइन, तर what I want to say is like आफ्नो लागि टाइम दिनु, आफ्नो हेल्थ, आफ्नो हुन्छ नि करियर, यतातिर फोकस गर्नु पनि there is no harm जस्तो लाग्छ कि, किनभने लास्टमा आफूसँग हुने आफू मात्रै हो। अनि सो सेल्फ लभ भनेको चाहिँ नोइङ your self, अनि त्यसपछि treating yourself like you deserve, respecting yourself, exactly.
respect होइन, आफूलाई रेस्पेक्ट गर्नु पर्यो।
वर्ल्डलिङ्कको आयो नयाँ तहल्का अफर, मात्र 779मा तहल्का अफर। इन्टरनेट र नेट टिभी दुवैको कम्बो, कसले दिन सक्छ र अफर यस्तो जम्बो? अफर यति सस्तो कि मच्चिन्छ तहल्का, यति सस्तो प्राइसमा पकेटलाई पनि हल्का। वर्ल्डलिङ्कको आयो नयाँ तहल्का अफर।
पाउनुहोस् इन्टरनेट र नेट टिभीको कम्बो। योजनाहरू अब मात्र रु 779 प्रति महिनाबाट सुरु। थप जानकारीको लागि वर्ल्ड लिङ्कको वेबसाइट, आफ्नो नजिकैको ब्रान्च अथवा वर्ल्ड लिङ्कको कल सेन्टरमा सम्पर्क गर्नुहोला। इन्टरनेट र नेट टिभी अब सबैको पहुँचमा।
छिटो भनेकै वर्ल्डलिङ्क।
के तपाईँ राम्रा र भरपर्दा फर्निचर सामानहरू कहाँ किन्ने भन्ने दुविधामा हुनुहुन्छ? त्यसो हो भने चिन्ता नगर्नुहोस्। चन्द्रगिरी वडा नम्बर 8, कञ्चन बस्ती, काठमाडौँ स्थित बिकेएस फर्निचरमा घर, अफिस तथा शुभ विवाहका लागि आवश्यक फर्निचर र फर्निसिङका सम्पूर्ण सामानहरू होलसेल मूल्यमा पाइनुका साथसाथै अर्डर बमोजिम तयार पनि गरिन्छ। यहाँ होम डेलिभरीको पनि व्यवस्था छ। हाम्रो सुविधाका लागि हामीलाई यी नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ: 9810352952, 9841502986, 9813967219।
विवाह, व्रतबन्ध, पार्टी, पिकनिक, सभा, गोष्ठी, सेमिनार, साधारण सभा जस्ता हजुरहरूको सम्पूर्ण शुभ कार्यका लागि अवश्य सम्झिनुहोला। Crazy DJ Sound, Thankot, Tribhuvan 5। Phone number 9808090999, 9851131405।
अब फाइनली एउटा कुरा गरौँ है त, जस्तै कि मलाई पनि अब जसको एउटा हुन्छ नि हरेकलाई कसैलाई मिस युनिभर्समा, म त अब मिसेस युनिभर्स भयो भने जाने होला।
हजुर, स्योर, जानुपर्छ, जानु न।
मिस युनिभर्समा पार्टिसिपेट गर्नको लागि मेरोमा मेन खुबी के हुनु पर्यो त?
मिस युनिभर्स नेपालमा जानुको लागि चाहिँ मलाई यो पेजेन्ट मन पर्नुको वान अफ the reason चाहिँ एकदमै इन्क्लुसिभ थियो कि भन्नाले हाइट क्राइटेरिया थिएन, वेट क्राइटेरिया थिएन, एज लिमिट पनि धेरै थियो।
वाउ।
अनि भन्नाले ट्रान्सजेन्डरहरू हुन्छ नि, ट्रान्स वुमेनहरू, उनीहरूले पनि पार्टिसिपेट गर्न पाउनुहुन्थ्यो। सो यो रेन्ज अफ क्राइटेरिया हुन्छ नि, किनभने ब्युटी पेजेन्ट भनेको पहिल्यैदेखि हामीले के सुन्दै आएको छ भने एकदम चिटिक्क परेको राम्रो होइन, स्लिम बडी अनि यस्तो त्यस्तो हुन्थ्यो नि त। तर मिस युनिभर्स नेपाल
तर मैले त्यहाँ हेर्दाखेरि सबैको चिटिक्कै बढी थियो, सबैजना ब्युटी नै थिए।
होइन, see, that is what I told you के भन्नाले कन्फिडेन्टली हुन्छ नि अगाडि गएपछि होइन, तपाईँको बडीको फ्लजहरू सबै कुरा ढाकिँदो रहेछ के। किनभने मैले चाहिँ त्यो फिल गरेको है, लाइक स्विम सुटको कुरा गर्नुभयो नि, स्विम सुटमा सबैको त लाइक बडी देखिन्छ नि त, तर it's not about your body रहेछ के।
त्यही त।
अनि त्यो कुरा चाहिँ प्रुभ गर्यो क्या मिस युनिभर्स नेपालले, मलाई चाहिँ त्यस्तो लाग्यो। किनभने हामी सबैजना त्यहाँ स्लिम सबैजना त्यस्तो थिएन कि, सबै बडी टाइपको हुनुहुन्थ्यो, सबै हाइट टाइपको हुनुहुन्थ्यो होइन। तर I hope त्यहाँ केही पनि त्यस्तो फिल भएन होला या देखिएन होला।
ठिक छ। अब मेनली कुरा गर्दाखेरि यसमा चाहिँ अब हाम्रो नेपाल त पोलिटिकलमा चाहिँ कस्तो हालत छ हामी देखि नै रहेको छौँ होइन, यसमा कतिको पोलिटिकल चाहिँ चलखेलहरू छन्, जस्तै कि अब इकोनोमिक कन्डिसन कस्तो हुनुपर्छ जानको लागि?
हजुर, इकोनोमिक कन्डिसन भन्नाले त्यस्तो त केही फिल भएन। भोटिङ सिस्टम त थियो होइन, तर लाइक अब आफू राम्रो गर्ने हो, आफूले हुन्छ नि, आफूले जे प्रेजेन्ट गर्यो अडियन्सले त त्यही नै हेर्ने हो। अनि अडियन्सलाई इफ तपाईँले इम्प्रेस गर्न सक्नुभयो भने अनि which is not that difficult कि, किनभने आफूले आफ्नो फुल पोटेन्सियल दिएपछि जसले पनि अब्जर्भ गर्छ जस्तो लाग्छ कि मलाई। सो आफ्नो फुल हुन्छ नि बेस्ट पोटेन्सियल दिने हो अनि let God decide.
Political doesn't matter त्यसो भए हो। अनि अब इकोनोमिक कन्डिसन कस्तो हुनुपर्छ त आफ्नो?
It is not. इकोनोमिक कन्डिसन चाहिँ, oh my God, difficult question भयो। इकोनोमिक कन्डिसन चाहिँ हुन्छ नि, त्यहाँ सबैजना हुन्छ नि एकदमै हाई प्रोफाइल फ्यामिलीबाट आउनुभएको थिएन।
रिच फ्यामिली अथवा हाई क्लासबाट।
इभन म पनि मिडल क्लास फ्यामिलीबाट हो होइन। क्लास अफ फ्यामिली भन्दा पनि क्लास अफ पर्सनालिटी चाहिँ मोर म्याटर गर्छ जस्तो लाग्छ मलाई। किनभने कोही जति नै रिच भए पनि if personality छैन भने no matter how much you pay, you'll not get the entry होइन। सो I think personality अनि तपाईँको एटिट्युडहरू मोर म्याटर गर्छ होला कि।
हजुर, मेन चाहिँ मैले त्यहाँ देखेँ कि तिनवटा वर्ड्स जुन छ, bold, brave and Beauty होइन, हजुरले कसरी रिप्रेजेन्ट गर्नुहुन्छ यो वर्ड्सहरूलाई?
Brave, bold, beautiful. हजुर, वर्ड्सहरू मलाई चाहिँ कहाँ मसँग कनेक्ट भयो भने होइन, ब्रेभ चाहिँ कस्तो भने अब लाइक म इक्जाम्पल दिएर भन्छु होइन, एउटा कन्सेप्ट छ नि त, डक्टर भएपछि किन ब्युटी पेजेन्ट जानु पऱ्यो भन्ने। अनि I been hearing it a lot के, धेरैजनाले भन्नु पनि भयो कि डक्टर भइसक्यो कि किन पेजेन्टमा जानु पऱ्यो भनेर होइन। अनि it's obvious पनि के, अनि looking at the society we live in होइन, it's obvious. अनि ब्रेभ चाहिँ कस्तो हो भने इफ मलाई कुनै हुन्छ नि केहीमा जानु छ भने I should be brave enough to stand for it के। मलाई पेजेन्टमा इन्ट्रेस्ट थियो अनि हुन्छ नि केहीले रोकेन टाइपको के।
हो त।
अनि that is what brave explains to me के, टु माइसेल्फ। अनि बोल्ड चाहिँ कस्तो भने like you said, swim suit first time भएको हो होइन, अनि फर्स्ट टाइम भएको हो, म कम्फर्टेबल छैन, म गर्दिनँ होइन के, I have to do it, I have to feel comfortable, I have to do it के भन्नाले जब त्यो बेलामा चाहिँ अब सबैजना गरिराख्नु भएको थियो, it's not only me होइन। अनि सबैजना कन्फिडेन्टली आफ्नो बडीमा कन्फिडेन्ट हुनुहुन्छ भने why not me अनि बोल्ड अनि ब्युटिफुल त अब it's not only the outer beauty होइन।
अब आउटर ब्युटीलाई नै हेर्न खोज्छ, अब इनर ब्युटी चाहिँ के रहेछ त? इनर ब्युटी भनेको?
इनर ब्युटी भनेको मलाई चाहिँ के लाग्छ भने होइन, how you treat others, अनि त्यसपछि what you reflect के भन्नाले अब मैले गर्ने व्यवहार हुन्छ नि जुन, त्यो तपाईँलाई मन परेन भने होइन, मेरो आउटर ब्युटी जति नै राम्रो होस्, you'll not like me के। अनि so inner beauty is how you treat others जस्तो लाग्छ मलाई चाहिँ।
एउटा कुरा फेरि मनमा आइरहेको थियो मेरो होइन, महिला कतिको इन्डिपेन्डेन्ट हुनुपर्ने आवश्यक छ त? जस्तै कि अब हाम्रो सोसाइटीमा चाहिँ होइन, विवाह नगर्दाखेरि फादरको डिपेन्ड होइन, आफ्टर म्यारेज चाहिँ हस्बेन्डको, त्यसपछि फ्यु इयर्स पछि चाहिँ सनको छ नि त। अहिलेसम्म पनि त्यो चलन चल्ती नै रहेको छ कि कतिको इन्डिपेन्डेन्ट हुनुपर्ने आवश्यक छ?
सो महिलाहरूलाई चाहिँ के हुन्छ भने होइन, जहिले पनि एकदम डेलिकेट वेमा ट्रिट गर्ने गरेको छ कि। अनि त्यो सबै नराम्रो पनि भन्दिनँ, किनभने हाम्रो जुन समाजमा बसिरहेको छ महिला हिंसा एकदमै धेरै छ नि त। सो आफ्नो नियर वान्सहरू वरिड हुनु अनि कन्ट्रोलमा राख्न खोज्नु एकदमै हुन्छ नि, उनीहरूको साइडबाट ठिकै हो कि, तर यस्तै गरेर मात्रै त सकिन्न नि त। यस्तो गर्दा गर्दै पनि महिला हिंसा त रोकेको छैन नि त। सो महिलाहरू इन्डिपेन्डेन्ट भयो, उनीहरूलाई अलिकति फ्रिडम दिएर इन्डिपेन्डेन्ट भयो भने चाहिँ के हुन्छ भने महिलादेखि नै हुन्छ नि, ओहो यो त इन्डिपेन्डेन्ट छ होइन, यसले चाहिँ यस्तो सहेर बस्दैन भन्ने जस्तो भयो भने बल्ल न हट्छ नि त कुरा। किनभने जहिले प्रोटेक्ट गरिराखेको कुरालाई त सबैको आँखा लाग्छ नि त होइन। भन्नाले जुन दिन त्यो प्रोटेक्सनमा रहेको कुरा एकदमै स्ट्रङ हुन्छ आफैबाट, अनि पो बल्ल ए यही स्ट्रङ छ, so we should not touch it जस्तो हुन्छ नि त। सो I think independent हुनु चाहिँ एकदमै इम्पोर्टेन्ट छ कि, not just independent family या कोहीबाट, फाइनेन्सियल्लीदेखि लिएर हुन्छ नि एकदमै सबै कुरामा इन्डिपेन्डेन्ट भयो भने चाहिँ it will be really good for womanhood जस्तो लाग्छ मलाई चाहिँ।
So what makes you proud to be a Nepali woman?
Nepali women, मलाई चाहिँ नेपालको के मनपर्छ भने सबभन्दा राम्रो लाग्ने भनेको हस्पिटालिटी हो कि। किनभने बाहिर जाँदा चाहिँ कस्तो फिल हुन्छ भने एक्लै जस्तो फिल हुन्छ नि त। तर नेपालमा आउने या नेपालमा आएको गेस्टहरूलाई चाहिँ हामी कोहीले पनि के इभन अ चाइल्ड हुन्छ नि बाटोमा बोलिदिन्छ कि, अनि त्यो जेस्चर चाहिँ मलाई एकदमै मनपर्छ नेपाली कल्चरको, किनभने हामीले लाइक गेस्टहरूलाई भगवान्को दर्जा दिन्छौँ नि त होइन। अनि त्यसपछि हाम्रो हस्पिटालिटी, हामीले बोलिदिने, वार्म welcome दिने, अनि आफूसँग होस् नहोस् हुन्छ नि सबै अरूलाई गरिदिन खोज्ने, अनि एकदम होमली इन्भाइरोमेन्ट दिने, त्यो चाहिँ मलाई एकदमै नेपाली वुमेन या नेपाली एज अ होल नेपालीकै मनपर्छ।
हजुर, कुन ठाउँ जानुभएको थियो? कन्ट्री के out of country पढ्नुभयो भन्नुभयो होइन?
A out of कन्ट्री चाहिँ म युएस गएँ, अनि म जापान गएँ, थाइल्यान्ड, सिङ्गापुर, मलेसिया अनि इन्डिया अफकोर्स।
ओके। अब हजुर डक्टर पनि, अब मिस युनिभर्स नेपालमा पनि पार्टिसिपेट गरेर आउनुभएको है, र आफूलाई चाहिँ मलाई दिक्ता भन्दा पनि यो नामले पनि चिनाइदियोस् भन्ने केही छ अरू?
हजुर, नाम भन्नाले नाम त होइन, कामले चाहिँ छ होला। सो मलाई चाहिँ मिस युनिभर्स नेपालको कन्टेस्टेन्ट, पार्टिसिपेन्ट हुन्छ नि, टप 5 विनर्स त भइहाल्यो होइन। अनि I feel really blessed के होइन त्यसको लागि चाहिँ। अनि अर्को चाहिँ मलाई चाहिँ आफ्नो एडभोकेसीमा काम गर्न मन छ, जुन चाहिँ एन्टी माइक्रोबायल रेसिस्टेन्टको बारेमा छ। So I want to do something about it, अनि मलाई चाहिँ त्यो कामले चिनिने पनि रहर छ भनौँ न।
है, जब हामीले चाहिँ फोनमा कुरा गरेको थियौँ नि, हजुरको भोइस चाहिँ एकदमै मलाई मन पराएको थियो कि, अनि हजुर
हजुर। Oh my God.
Singer पनि हो कि गीत पनि गाउनुहुन्छ कि के?
होइन, I'm not a singer. I have really bad voice.
अब एउटा गीत गाउनुहुन्छ कि भन्ने पनि थियो कि मलाई चाहिँ।
गीत मलाई आउँदैन गीत गाउन।
ल ठिकै छ।
गाउँथेँ होला तर I have really bad throat अहिले। मैले तपाईँलाई भने पनि थिएँ घाँटी दुखिरहेछ इन्टरभ्यू पछि सारौँ भनेर, एकदमै सोर थ्रोट भइरहेको छ। नेक्स्ट टाइम तपाईँहरूमा भेट्दा स्योर।
ओके, ल ठिकै छ। अब आइडल पर्सन आफूलाई कसलाई लिनुहुन्छ?
आइडल पर्सन भन्नाले मैले चाहिँ I have always हुन्छ नि look up to my dad के, किनभने ड्याडको चाइल्डहुड स्टोरिजहरू सुन्दा चाहिँ म एकदमै हुन्छ नि इन्सपायर्ड नै हुन्थेँ।
इन्सपायर हुनुभयो होला।
किनभने उहाँ 2 इयर्स हुँदाखेरि उहाँको ड्याड एक्सपायर हुनुभएको, अनि सिङ्गल विडो मदर, अहिले नै नेपाली सोसाइटीमा हुन्छ नि वुमेनलाई यस्तो गर्ने छ, त्यो बेलामा त विडो मदरलाई अनि उहाँले स्टोरिजहरू सेयर गर्नुहुन्छ कि यस्तो भएको थियो त्यस्तो भएको थियो भनेर।
त्यही त।
त्यो हुन्छ नि त्यो ठाउँबाट उठेर नाउ हुन्छ नि अहिले जहाँ हुनुहुन्छ नि मेरो ड्याड, I think हुन्छ नि मैले कोहीसँग कम्पेयर गर्न सक्दिनँ होला कि उहाँले जसरी राइज गर्नुभयो, उहाँले जसरी हुन्छ नि अब स्कुलदेखि लिएर त्यो त सबै उहाँको आफ्नै हो नि त। अनि फ्रम नथिङ टु हुन्छ नि building an empire, I think that is something हुन्छ नि I should be, अनि I am always inspired of. So मेरो ड्याड नै मेरो सबैभन्दा ठुलो आइडल हो।
अफकोर्स हरेक डटरको लागि त होइन।
हजुर।
हजुर, मिस युनिभर्समा जानुभन्दा अगाडि मिस युनिभर्स हुन्छ नि, कोही मन पर्थ्यो हजुरलाई मिस युनिभर्स, मनपर्ने मिस युनिभर्स पहिलाको?
पास्टमा धेरैजना हुनुहुन्छ, लाइक सुस्मिता सेन हुनुहुन्छ एउटा त एकदमै मनपर्ने होइन। अनि अर्को चाहिँ पिया रोचबाक भन्ने हुनुहुन्छ, उहाँ चाहिँ फिलिपिन्सको हो होइन। अनि उहाँको मलाई मनपर्ने कुरा चाहिँ मिस युनिभर्स जानुभन्दा अगाडि like she competed for 3 times के, अनि उहाँको कन्सिस्टेन्सी हुन्छ नि, उहाँको पर्सिस्टेन्ट देखेर चाहिँ म एकदमै इम्प्रेस भएको के। मान्छेलाई जब जुन कुरामा हुन्छ नि इन्ट्रेस्ट लाग्छ होइन, that is the way how you achieve it के, how you pursue it. So उहाँको त्यो एटिट्युड चाहिँ मलाई एकदमै मन परेको थियो। सो मेबी अहिलेलाई she is my favourite Miss Universe.
अब एउटा रमाइलो कुरा गरौँ है, खाना पकाउन आउँछ कि आउँदैन?
Okay, आउँछ।
आउँछ। के पकाउनुहुन्छ मिठो एकदमै?
खाना चाहिँ कस्तो भने होस्टेल पनि बसेँ नि त म, अनि त्यसबाट पनि हो, अनि इन्ट्रेस्ट पनि लाग्ने कि। मेरो दिदी चाहिँ आउँदैन खाना I'm sorry दिदीको लागि सरी के। खाना चाहिँ दिदीलाई चाहिँ आउँदैन, भाइ र म चाहिँ पहिल्यैदेखि खाना बनाउने हो। मलाई चाहिँ अलमोस्ट सबै कुरा बनाउन आउँछ अरे के।
होइन, मैले सोध्ने कारण चाहिँ कस्तो भने अझ पनि हाम्रो नेपाली सोसाइटीमा चाहिँ छोरी भएपछि पकाउन आउनै पर्छ भन्ने चाहिँ जुन प्रथा नै भनौँ न, होइन त्यस्तो छ, त्यो भएर त होइन, इन्ट्रेस्ट भएर।
एक्ज्याक्टली, त्यो भएर होइन, किनभने मेरो दिदीलाई खाना बनाउन आउँदैन होइन, अनि यो इन्टरभ्यू हेरेपछि चाहिँ मलाई गाली गर्छ होला होइन, तर जस्ट गिभिङ एन इक्जाम्पल त्यसरी चाहिँ होइन, किनभने दिदीलाई आउँदैन अनि भाइ र मलाई आउँछ, इभन मेरो भाइलाई मभन्दा बेटर आउँछ कि। सो खाना बनाउनै पर्छ भनेर चाहिँ होइन, तर it's something I'm interested in भनौँ न, अनि that explains why I was so overweight पनि होला अरे के।
हजुर, पहिला है।
हजुर
हजुर, अब मेनली चाहिँ अब काठमाडौँमै जन्मिनु भयो होइन?
हजुर।
अब काठमाडौँ कुन ठाउँ चाहिँ एकदमै मनपर्छ हजुरलाई?
मलाई चाहिँ हुन्छ नि अब पहिला यता बसन्तपुरहरू मन पर्थ्यो, पाटनहरू मन पर्थ्यो होइन। अनि अहिले लेटली चाहिँ के फिल हुन्छ भने मलाई मेरै ठाउँ मनपर्छ जस्तो लाग्छ कि, किनभने अब बाहिर गयो घुम्यो होइन, it's just for one day नि त, तर घर आउँदाको त्यो होमली फिल हुन्छ नि, it's my place जस्तो, त्यो चाहिँ मलाई यहाँ चन्द्रगिरी नै मनपर्छ।
हजुर। अहिले आएर चन्द्र, त्यही भएर हजुरले इन्द्रथानमा गएर सुट पनि गर्नुभएको थियो है?
म चाहिँ कहाँ गरौँ भइरहेको थियो होइन, अनि अब यता भक्तपुर दरबार स्क्वायरहरू अनि पाटनतिर गर्ने कि जस्तो भइरहेको थियो। अनि यसो सोच्दा my place is beautiful too होइन, अनि why not utilize it जस्तो भयो कि। अनि यता हाम्रो कर्मेश दाई हुनुहुन्थ्यो, भिडियोग्राफर दाई, अनि उहाँलाई पनि मन परेको ठाउँ हो, अनि हामी कुरा गरेर इन्द्रथान नै जाने भनेर अनि नियर एन्ड डियर ठाउँमा गएर सुट गरेको।
त्यो ब्युटिफुल मोमेन्ट थियो है एकदमै।
हजुर।
अब के छ फ्युचर प्लान हजुरको?
फ्युचर प्लान चाहिँ अब बिङ अ मेडिकल पर्सन म चाहिँ त्यता नै लाग्छु होला होइन। अनि लाइक यो पेजेन्ट्री फेसन यो त्यो त छँदैछ, it will always be a part of me होइन। अनि मेबी
अनि भ्याउनुहुन्छ त हजुरले यता डक्टर पनि अनि फेरि यता पेसेन्ट पनि?
त्यही कुरै त्यही हो, तर हुन्छ नि why not if I try जस्तो लाग्छ कि भन्नाले पछि भ्याउँदै भ्याएन भने त let's see what happens होइन। तर भ्याउँदासम्म चाहिँ इफ मेरो प्यासन हो, एउटा मेरो हुन्छ नि प्रोफेसनल प्यासन हो, एउटा चाहिँ मेरो हुन्छ नि लाइक पर्सनल प्यासन हो भने why not.
अब बाई the way हजुरको एज भन्न मिल्छ त?
भन्न त मिल्छ तर भन्नुपर्छ र।
के अहिले भन्ने किनभने
नै नभन्ने, सबैले मलाई 20 to 23 भन्छ, म त्यतिमै खुसी छु।
ओहो ल ठिकै छ। अब एउटा कुरा सोध्न मन लागिरहेको थियो, एस्ट्रोलोजीमा कतिको चाहिँ आफूलाई बिलिभ गर्नुहुन्छ?
हजुर। एस्ट्रोलोजी चाहिँ इफ राम्रो छ भने बिलिभ गर्न मन लाग्छ, राम्रो छैन भने मन लाग्दैन।
इफ राम्रो भने कस्तो हो?
The thing is यस्तो हुन्छ कि भन्नाले इन्ट्रेस्टेड त छु होइन, अनि एट टाइम्स हेरि पनि रहेको हुन्छु यो त्यो भनेर, तर कस्तो भने यस्तो हुँदो रहेछ कि साइकोलोजिकली if केही नराम्रो भनेछ भने त्यही सोचिँदो रहेछ होइन। अनि थट बिकम्स थिङ्स भन्ने जस्तै, एक्ज्याक्टली, अनि थट बिकम्स थिङ्स भन्ने जस्तै त्यतैतिर जाँदो रहेछ अनि नहुनुपर्ने कुरा पनि हुन्छ जस्तो लाग्छ कि।
अफकोर्स subconscious माइन्डमा जे छिर्यो होइन
सो म चाहिँ हुन्छ नि बिलिभ इन your self अनि गो विथ the flow.
है, त्यो चाहिँ एकदम ठिक हो।
हजुर।
मैले यो कुरा किन जोडेँ भन्दाखेरि जस्तो कि अब हजुर आफू थर्ड रनर हुँदाखेरि चित्त बुझाउनु भएको छ त यो आफ्नो भाग्य कर्म होइन?
यस्तो हो, थर्ड रनर अप चाहिँ मैले चाहिँ कसरी लिन्छु भने होइन, म यसमा पार्टिसिपेट हुनुभन्दा अगाडि I had to make a decision होइन। अनि त्यो बेलामा नै यसको हुन्छ नि रिस्क के के हो, यसको एडभान्टेज डिसएडभान्टेज त मैले सोच्नु पर्थ्यो। अनि आफूले जित्दैन या हुन्छ नि आफू विनर हुँदैन भन्ने रिस्क त जहिले पनि थियो, अनि मैले त्यो बुझेरै पनि पार्टिसिपेट गरेको हो। अनि त्यो भन्दैमा मलाई विनर हुनु छैन, I am only okay with participation, त्यो पनि होइन, किनभने every girl there went for winning होइन, सबैजना त्यो क्राउनकै लागि गएको हो।
त्यो पनि होइन।
We gave our best, तर I'm a person who sees glass as half full, not half empty के। त्यही भएर I think हुन्छ नि, टप फाइभमा हुनु भनेको पनि it's not a हुन्छ नि bad thing or it's not something हुन्छ नि small.
हो, यस।
So I'm really happy for who I am. अनि म चाहिँ कसरी गएको थिएँ भने whatever the result is, I'll be content हुन्छ नि, म this is not the end of the life होइन भन्नाले।
जे होस् 500 प्लस थियो होइन पार्टिसिपेन्टहरू?
एप्लिकेसन चाहिँ 500 प्लस थियो, त्यसपछि 50 चाहिँ क्वालिफायर हुनुभयो, अनि त्यसपछि चाहिँ घट्दै घट्दै जानुभएको।
हजुर, लाइभ आउँदाखेरि त्यहाँ 18 जना देखाएको थियो दिदी।
18 जना, हजुर।
हजुर, अब हजुरहरूको लकडाउनमै भएको होइन यो सबै?
हजुर,
यस्तो पेन्डामिक सिचुएसनमा कतिको डर थियो त त्यसरी हुँदाखेरि?
हाम्रो चाहिँ म्याक्सिमम् भर्चुअल नै भयो। अनि हाम्रो चाहिँ कस्तो थियो भने टप 18मा जाँदा पनि we did PCR test, अनि सबै कुरा हुन्छ नि गाइडलाइन्समै बसेर लाइक PCR गरेर अनि सबैको नेगेटिभ आएपछि त्यसपछि अनि हुन्छ नि एकदम क्लोज प्रोक्सिमिटीमा गरेको हो। सो त्यही भएर त्यस्तो डर त थिएन, किनभने एभ्रिथिङ वाज अन्डर कन्ट्रोल।
हजुर, अब लकडाउनले चाहिँ मेनली हजुरलाई के सिकायो त?
यो त मेरो फाइनल क्वेसन थियो अरे कि।
हो र?
हजुर,
हजुर,
लकडाउनले चाहिँ मलाई के सिकायो भने हुन्छ नि लाइक लाइफमा जहिले पनि हामी
हजुरको त टाइम वेस्ट नै भएन नि, पुरा मिस युनिभर्समै लागिसकेपछि त होइन?
तर लकडाउन मार्चदेखि सुरु भयो, यो त अलिक ढिला भएको थियो नि त, तर 2020 लस भयो जस्तो लाग्थ्यो, तर it was not a loss चाहिँ भयो मलाई, किनभने I earn something हुन्छ नि that I'll remember for a lifetime. So मैले लकडाउनमा के सिकेँ भने हामी एकदमै बिजी हुन्छ नि त वर्क लाइफमा यो त्यो भनेर होइन, तर एकछिन आफ्नो टाइम लिएर हुन्छ नि त्यो मोमेन्ट इन्जोय गर्नु पनि that's a big thing.
हजुर,
अनि स्टेइङ विथ फ्यामिली अनि त्यो पनि भयो। अनि अर्को चाहिँ औषधिहरूको कुरा जुनमा चाहिँ मलाई एकदमै हुन्छ नि इन्ट्रेस्ट लाग्छ, अनि त्यही पनि एन्टिबायोटिक्सहरूको पनि मलाई एकदमै हुन्छ नि अलार्मिङ सिचुएसनहरू एकदमै यसले एकदमै हुन्छ नि अर्को पेन्डेमिक ल्याउन सक्छ यस्तो त्यस्तो, एन्टिबायोटिक्सको त छुट्टै भइहाल्यो।
इन्ट्रेस्ट छ।
अनि पर्सनल्ली चाहिँ मलाई फ्यामिलीको हुन्छ नि टाइम अनि आफ्नो सेल्फ मोमेन्ट, सेल्फ लभहरू अनि आफ्नो हेल्थ प्रायोरिटीहरू यस्तो त्यस्तै कुरा।
सिक्नुभयो है।
हजुर,
सोसियल मिडियामा कतिको एक्टिभ हुनुहुन्छ त?
सोसियल मिडिया चाहिँ एक्टिभ भनेर त्यस्तो एकदमै एक्टिभ नै होइन, तर मिस युनिभर्स नेपालपछि चाहिँ अलिकति कम्पेरिटिभली पहिलाभन्दा अलिकति एक्टिभ छु।
हामी लगभग कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै हाम्रो चन्द्रागिरी न्युज.कमलाई के भन्न चाहनुहुन्छ?
हजुर, चन्द्रागिरी न्युज.com चाहिँ लाइक हुन्छ नि it is really close to my heart जस्तो लाग्छ, किनभने चन्द्रागिरी नामले नै लाइक हुन्छ नि हामी चन्द्रागिरीहरूको सबैलाई एकदमै आफ्नो हो जस्तो हुन्छ नि त। अनि I think यो लाइक फर्स्ट अनलाइन न्युज पनि हो है, सो कङ्ग्रेचुलेसन्स फर्स्ट त होइन for being the first online news.
हजुर हो, हजुर।
अनि त्यसपछि अर्को चाहिँ मलाई टाइम दिनुभयो, मलाई हुन्छ नि सम्मान गरेर बोलाइदिनु भयो, त्यसको लागि चाहिँ I'm really grateful. अनि अर्को चाहिँ यस्तो राम्रो दिदी आएर मेरो इन्टरभ्यू लिनुभयो, त्यसको लागि पनि thank you so much. अनि एकदमै फ्रेन्डली बिहेभियर, एकदमै कम्फर्टेबल, अनि त्यसपछि हुन्छ नि एकदमै होमली इन्भाइरोमेन्ट भयो, त्यसको लागि पनि thank you so much. अनि चन्द्रागिरी न्युजसँग चाहिँ I hope हुन्छ नि नेक्स्ट टाइम पनि यस्तै गरेर कुरा गर्न पाऊँ। That's all.
Thank you. हेर्नु है दर्शकवृन्दहरू, उहाँहरूले चाहिँ राम्रै दिदीसँग चाहिँ इन्टरभ्यू लिन पाउँदाखेरि एकदमै खुसी हुनुभएको छ।
टाडा।
ल अब हामी कार्यक्रम अब के गरौँ त, बन्द नै गर्नु पऱ्यो। कुरा त एकदमै गर्न मन लागि नै रहेछ, पहिले वर्षौँदेखिको नाता जस्तो फिल भयो क्या मलाई चाहिँ एकदम है।
हजुर हजुर, एकदमै
ल अरू त्यही नै हो आजको लागि। Thank you so much हजुरको विचार अनि टाइम सबैको लागि।
हुन्छ, thank you.
फेरि पनि भेट्न पाऊँ। Thank you.
हजुर हस्, thank you.
आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो हजुरहरूलाई? पक्कै पनि रमाइलो लाग्यो होला। यसरी नै साथ र सुझावहरू दिँदै गर्नुहोला। धन्यवाद।
वर्ल्डलिङ्कको आयो नयाँ तहल्का अफर, मात्र 779मा तहल्का अफर। इन्टरनेट र नेट टिभी दुवैको कम्बो, कसले दिन सक्छ र अफर यस्तो जम्बो? अफर यति सस्तो कि मच्चिन्छ तहल्का, यति सस्तो प्राइसमा पकेटलाई पनि हल्का। वर्ल्डलिङ्कको आयो नयाँ तहल्का अफर।
पाउनुहोस् इन्टरनेट र नेट टिभीको कम्बो। योजनाहरू अब मात्र रु 779 प्रति महिनाबाट सुरु। थप जानकारीको लागि वर्ल्ड लिङ्कको वेबसाइट, आफ्नो नजिकैको ब्रान्च अथवा वर्ल्ड लिङ्कको कल सेन्टरमा सम्पर्क गर्नुहोला। इन्टरनेट र नेट टिभी अब सबैको पहुँचमा।
छिटो भनेकै वर्ल्डलिङ्क।
के तपाईँ राम्रा र भरपर्दा फर्निचर सामानहरू कहाँ किन्ने भन्ने दुविधामा हुनुहुन्छ? त्यसो हो भने चिन्ता नगर्नुहोस्। चन्द्रागिरी वडा नम्बर 8, कञ्चन बस्ती, काठमाडौँ स्थित बिकेएस फर्निचरमा घर, अफिस तथा शुभ विवाहका लागि आवश्यक फर्निचर र फर्निसिङका सम्पूर्ण सामानहरू होलसेल मूल्यमा पाइनुका साथसाथै अर्डर बमोजिम तयार पनि गरिन्छ। यहाँ होम डेलिभरीको पनि व्यवस्था छ।
हाम्रो सुविधाका लागि हामीलाई यी नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ: 9810352952, 9841502986, 9813967219।
विवाह, व्रतबन्ध, पार्टी, पिकनिक, सभा, गोष्ठी, सेमिनार, साधारण सभा जस्ता हजुरहरूको सम्पूर्ण शुभ कार्यका लागि अवश्य सम्झिनुहोला। Crazy DJ Sound, Thankot, Tribhuvan 5। Phone number 9808090999, 9851131405।